विक्रम सम्वत 2073 साल चैत्र 24 गते लगभग दिउँसो 12 बजे नेपाली कथानक चलचित्र हाम्रो कलेज लाइफको छायाङ्कन समूह सुटिङ युनिट काठमाडौँबाट पूर्वाञ्चलको बिर्तामोड झापातर्फ प्रस्थान सुरु गर्यो। यात्राकै क्रममा चलचित्र निर्देशक रिबेल नुमिहाङ, पटकथा तथा सहायक निर्देशक प्रकाश पुष्पक राई पुमा, क्यामेराम्यानमा राम श्रेष्ठ, निर्माता तथा कलाकार आफन्त पुमा राई, विष्णु पुमा राई, किशोर लामा तथा अन्य कलाकारहरू साइङ्सा सुब्बा, प्रशंसा सुनवार, कविता मगर, याम लिम्बू, मेकअपम्यानमा सलिना पुमा राई, साथमा ट्रली बाई नवीन तामाङ र अन्य 3 जना साथीहरू भएर 15 जनाको समूह। सुटिङ युनिटको यात्रा माइक्रोबसमा 24 गते काठमाडौँबाट सुरु भएर 25 गते बिहानै पूर्वाञ्चलको बिर्तामोड झापा स्थित कन्काई कलेजमा बिहान 3 बजे पुग्यो। चैतको गर्मी बिहानै 7 बजेबाट कलेजमा छायाङ्कन सुरु गरियो। लगभग 15% छायाङ्कन सकेपछि हाम्रो युनिट 2 दिन पश्चात 27 गते धरानतर्फ लाग्यो। यसैगरी चैत्र 28 गतेबाट धरानमा छायाङ्कन सुरु गरियो। पूर्वाञ्चलको पूर्वको सुन्दर सहर धरान बजारको भानुचोकबाट सुरु गरिएको छायाङ्कन बुढासुब्बा, दन्तकाली, पिण्डेश्वरी लगायत घोपा क्याम्प, हरियाली पार्कहरूमा तथा धरानको विभिन्न ठाउँहरूमा छायाङ्कन सम्पन्न गरियो। छायाङ्कनकै क्रममा नेपाली कथानक चलचित्र हाम्रो कलेज लाइफको सुटिङ युनिट चैत्र 30 गते धनकुटाको भेडेटार र राजारानीमा समेत छायाङ्कन भयो। भेडेटारको चिसो चिसो मौसमसँग लुकामारी खेल्दै हाम्रो कलेज लाइफ लगभग 30% छायाङ्कन सम्पन्न भएको थियो। 2074 साल वैशाख 1 गते नेपाली विक्रम सम्वत अनुसार नयाँ वर्ष। सुटिङ युनिट आज 9 वर्ष भए पनि धेरै व्यस्त छ। बिहानै 8 बजे सुनकोशी, दुधकोशी, लिखुकोशी, तामाकोशी र भोटेकोशी 5 कोशी मिलेर बगेको खोटाङ र उदयपुरको सिमाना बङ्सिला घाटमा पुगिसकेको छ। बिहानैबाट सुटिङ युनिट व्यस्त छ। आज कथावस्तुले मागेको अनुसार हाम्रो कलेज लाइफका नायक विष्णु पुमाले यो कोशीलाई पौडेर वारी र पारी गर्नुपर्नेछ। लगभग 300 मिटर भन्दा लामो फाटमा रहेको यो 5 कोशी मिलेको कोशीलाई पारी र वारी गर्नुपर्नेछ। चलचित्रका निर्माताहरू पनि मनमा उकुस मुकुस भएर सबैले ईश्वर पुजिरहेका छन् भने सुटिङमा जम्मा भएका दर्शकहरू पनि प्रश्न गरिरहेका छन्, के सम्भव होला वारी र पारी गर्न? तर नायक भने आँटिलो साहस गरिरहे। लगभग दिउँसोको 2 बजेतिर यो कथाले मागे अनुसार विष्णु पुमालाई सेल्फी खिच्दा साथीले ढक्लेर कोशीमा हालिदिन्छ। वारी र पारी दुवैतिरबाट क्यामेराम्यानहरूले क्यामेरा सेट छ। सुटिङ हेर्ने दर्शकहरूको भिड छ। अफसोस, जसरी नि पारी र वारी गर्नु छ। नायक विष्णु पुमा पौडिन थाल्छ। कोशीको वारी र पारीबाट क्यामेराले फ्लो गरिरहेको थियो। लगभग बीच भङ्गालो काटिसकेपछि एकछिन आतुर भए नायक, तर पनि वार पार गरेर नै सफल भए। सबै दर्शकहरूको आँखा रसायो। सुटिङ युनिटको लागि यो अविस्मरणीय पल नै रह्यो। सुटिङ सफल भयो। तर कहिलेकाहीँ छायाङ्कनको क्रममा सत्य कथा जस्तै परिणत हुन पनि पुग्दो रहेछ। ख्याल ख्याल गर्दै साँचो पनि हुन पुग्दो रहेछ।
वैशाख 2 गते भएको छायाङ्कनमा उदयपुरको सिद्धिपुर सालघारी जङ्गलमा भएको फाइट सिनमा साँच्चै हुन पुग्यो। पुरानो कलेजमा भएको सामान्य वाद विवादको घटनामा बाटोमा एक्कासी भेट हुँदा जम्का भेटको फाइट सिनमा आफन्त राईले पछाडिबाट क्यु दिएर यम लिम्बूलाई हातले प्रहार गर्नुपर्ने सिन थियो, तर साँच्चै सानो मिस्टेकले गर्दा यम लिम्बूको टाउकोमा लागेर बेहोस भए। 2 घन्टाको उकालो बाटो हिँडेर पैदल यात्रा गरेर डाँडामा भएको यो छायाङ्कन पनि एक अविस्मरणीय क्षण नै बनेको थियो। आजसम्ममा लगभग 60% हाम्रो कलेज लाइफको छायाङ्कन समाप्त भइसकेको छ। वैशाख 4 गतेबाट उदयपुर जिल्लाको चौदण्डी नगरपालिका बेलटार बजारको आरपी चोकबाट छायाङ्कन सुरु गरियो। बेलटार बजारका वरिपरि स्थानहरू लुङ्गिनटार, कुवाखानी, बसाहा शनिबारे बजार लगायतका अन्य स्थानहरूमा वैशाख 8 गतेसम्म लगातार छायाङ्कन गरियो। लगभग यतिका दिनसम्मको छायाङ्कनमा 80% छायाङ्कन समाप्त भइसकेको थियो। अब हाम्रो कलेज लाइफ युनिट पूर्वाञ्चलको भीमनगर कोशी ब्यारेज सप्तकोशीमा छायाङ्कन सुरु भयो। वैशाख 9 गतेसम्ममा लगभग हाम्रो कलेज लाइफ 85% छायाङ्कन सकिएको छ। कोशी ब्यारेजको छायाङ्कनपछि उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारतर्फ युनिट अगाडि बढ्यो। गाईघाट बजारको यलाखोम होटल लगायत गाईघाट बजार वरिपरिको छायाङ्कनसम्ममा जम्मा 90% छायाङ्कन समाप्त भएको छ र अन्य बाँकी रहेको 10% छायाङ्कन काठमाडौँ र पोखरामा गर्ने निर्णय निर्माण पक्षले जनाएको छ। अन्य जानकारी पुनः प्रस्तुत गर्नेछौँ। अहिलेसम्मको हाम्रो कलेज लाइफ सुटिङ युनिटको गतिविधि यहीँ राख्न चाहन्छौँ। हवस् त, धन्यवाद।